सैन्य तथा विभिन्न ट्रेडका फलोअर्स पदहरूको लागि दरखास्त आह्वान। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ। लगभग तपाईहरुको 3700 प्लस चाहिँ माग भएको छ। यदि तपाईहरु कक्षा 8 मात्र पास हुनुभएको छ, कम्तीमा पनि कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरुले यो पदको लागि आवेदन दिन सक्नुहुनेछ। र यो भिडियो अन्तर्गत रहेर म तपाईलाई यो सम्बन्धी विज्ञापनको सम्पूर्ण डिटेलमा जानकारी गराउँदैछु। तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यहाँ आवश्यक पद सङ्ख्या र भर्ना छनौट भनेको छ र यहाँ पद रहेको छ सैन्य पद। सैन्य पदको लागि नारायणहिटी काठमाडौँ श्री उपत्यका विभिन्न यो गणहरू हुन्छ आर्मीको, त्यहीसँग सम्बन्धित खुलाएको छ। जस्तै नारायणहिटी काठमाडौँको लागि यो सन्तानहरू जो चाहिँ तालिमको क्रममा कामको क्रममा मृत्यु भएका नेपाली सेनाका सन्ततिलाई 17, त्यस्तै गरी खुल्लामा 83 183, महिलाबाट 30 जना हैन, त्यस्तै गरी चाहिँ आदिवासी जनजाति 48, मधेसी 42, दलित 22, पिछडिएको क्षेत्र 8 गरेर जम्मा 350 जनाको माग भएको छ। त्यस्तै गरी भकुण्डे बेसी काभ्रे पलाञ्चोकबाट 75 जना, त्यस्तै गरी सूर्यविनायक भक्तपुर श्री रमेश गणबाट 100 जना, त्यस्तै गरी इटरी सुनसरी पूर्वी पृतना हेडक्वार्टरबाट 200 जना, त्यस्तै गरी हिले धनकुटा श्री नम्बर 2 बाहिनी अड्डाबाट 75 जना, त्यस्तै गरी चाहिँ अर्को रहेको छ चारहाली झापा श्री अरुण मदन गढबाट 100 जना, त्यस्तै गरी लाम्के डाँडा ताप्लेजुङ श्री दुर्गादल गुलुम्बबाट 50 जना, यसरी दिक्तेल खोटाङबाट 75 जना, त्यस्तै गरी बर्दिवास महोत्तरी 150 जना, चारबाहा सिराहाबाट 100 जना, त्यस्तै गरी कलैया 12बाट 100 जना, हेटौँडाबाट 75 जना, बैरनी धादिङ बेसीबाट 75 जना, भरतपुर चितवनबाट 100 जना, विजयपुर कास्कीबाट 175 जना, सोडारी बागलुङबाट 75 जना, यसरी विभिन्न ठाउँबाट एकदमै राम्रो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। यदि तपाईँहरू यो आसपासको क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले गएर फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँको बुटवलमा 300 जना, त्यस्तै गरी भरतपुर दाङमा 100 जना, त्यस्तै गरी सल्ले रुकुम पश्चिमतर्फ 50 जना, त्यस्तै गरी निमारे सुर्खेतबाट 425 जना, नेपालगञ्ज बाँकेबाट 250 जना, त्यस्तै गरी देवलडाँडा जुम्लाबाट 75 जना, यसरी विभिन्न सङ्ख्यामा खुलेको छ। जस्ट तपाईँहरूले भिडियोलाई पज गरेर सबै हेर्न सक्नुहुन्छ। तपाईँ कुन क्षेत्रमा बस्नुहुन्छ भिडियोलाई राम्रोसँग हेर्नुहोला, पज गर्नुहोला, सबै कुराहरू तपाईँले बुझिहाल्नुहुनेछ। त्यस्तै गरी अर्को चाहिँ तपाईँहरूको यहाँ रहेको छ विभिन्न ट्रेडका फलोअर्स पद भनेको छ। यसमा चाहिँ सङ्खुवासभा श्री इन्द्रदलबाट खुल्लातर्फ 5 जना, महिला 1 जना, जनजाति 1 जना गरेर यसरी 10 जनाको विज्ञापन भएको छ। त्यस्तै गरी शक्ति खोर जीवन चितवन श्री सिंहनाथ गणबाट 9 जना, त्यस्तै गरी यसरी चाहिँ विभिन्न हैन यो विभिन्न सफाइकर्मी, लोहकार हैन, यो केशकर्तक, सूचीकार, यो सरसफाइ सम्बन्धी, हजाम सम्बन्धी रिलेटेड हो यो। सो यसमा चाहिँ यो सङ्ख्यामा विज्ञापन खुलेको छ। तपाईँहरू यदि त्योसँग सम्बन्धित पोख्त हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ भने तपाईँहरूले यसमा आवेदन दिन सक्नुहुनेछ। र यहाँ तपाईँहरूलाई दरखास्तको मिति पेश गर्ने स्थान भनेको छ, यो एकदम महत्त्वपूर्ण, सबैले बुझ्नुहोला। दरखास्त मिति 2082 साल कार्तिक 28 गतेदेखि तपाईँले मङ्सिर कार्तिकको 27 गतेसम्म एक महिनासम्म फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी दोब्बर दस्तुर बुझाइ 2082 साल मङ्सिर 28 गतेदेखि मिति 2082 साल पुस 5 गतेसम्म थप 7 दिनसम्म कार्यालय समयभित्र बुझाउन सकिनेछ। सैन्य पदको लागि 150 रुपैयाँ, ट्रेड फलोअर्सको लागि 100 रुपैयाँ, तर एउटै विज्ञापनको नम्बरमा समावेशी तर्फको समूहमा दरखास्त दिएका मध्ये प्रत्येक समूहको लागि 20% दरले प्रस्तुत लाग्नेछ है। यदि तपाईँहरूले चाहिँ सैन्य पदको लागि खुल्लामा भर्नुभयो भने 150 लाग्यो र अर्को महिलातर्फ पनि भर्नुभयो भने 150 को 20% भनेको 30 रुपियाँ एक्स्ट्रा गरेर 180 लाग्ने भयो। यसरी तपाईँहरूको बढी लाग्नेछ, त्यो कुरा बुझ्नुहोला। र उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको नाम, कार्यालयको कोड, ब्याङ्क खाता नम्बर र राजस्व शीर्षक नम्बर भरी जम्मा गर्नुपर्नेछ ब्याङ्कमा। र सकल भौचरको प्रतिलिपि एक एकवटा दरखास्त फारमसँगै उम्मेदवारले स्वयं पेश गर्नुपर्नेछ भनेको छ। अब तपाईँले दरखास्त भर्ने तपाईँको भर्ना केन्द्र चाहिँ कहाँ कहाँ छन्, कहाँ कहाँ गएर फर्म भर्न सकिन्छ भन्ने कुरा सट्ट यहाँ तपाईँहरूलाई लिस्ट दिएको छ। यही लिस्ट अनुसार तपाईँहरूले हेर्नुहोला। जस्तै तपाईँको चाहिँ यहाँनिर नारायणहिटी काठमाडौँ उपत्यकामा हैन, तपाईँहरूलाई अब कार्यालयको कोड के हो भन्ने कुरा यहाँ दिएको छ, ब्याङ्कको नम्बर, ब्याङ्क खाता, सबै राजस्व शुल्क सबै कुराहरू दिएको छ। यस्तै गरी भकुण्डे बेसीको लागि, सूर्यविनायकको लागि यसरी ठाउँ अनुसार तपाईँहरूलाई दिएको छ। त्यही अनुसारले तपाईँहरूले युज गर्नुहोला है। तपाईँहरूले यहाँनिर यो ठाउँमा गएर तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। आफूलाई कहाँ पाएक पर्छ, कुन जिल्ला अन्तर्गत कहाँ पाएक पर्छ, त्यही अनुसारले तपाईँहरूले फर्म भर्नुहोला। यहाँ विभिन्न लिस्टहरू दिएकै छ, धेरै लामो लिस्ट छ, मैले सबै कुराहरू पढिनँ, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। जस्ट कम्प्लिटली हेर्नुहोला। दिक्तेलको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको छ। त्यस्तै गरी ठाउँ अनुसारको ब्याङ्क र खाता नम्बर, तपाईँहरूलाई कार्यालय कोड र राजस्व शीर्षक सबै दिएको छ। तपाईँहरूलाई सजिलो हुन्छ, ब्याङ्कमा जानुहोस्, यो शीर्षकहरू सबै कुराहरू डिटेल भर्नुहोस् र पैसा बुझाएर तपाईँहरूको त्यो चाहिँ फर्म चाहिँ डिपोजिट स्लिप चाहिँ साथमा लिएर जानुपर्नेछ है।
यो ठाउँमा फर्म भर्न जाँदाखेरि। सो यो कुराहरू बुझ्नु होला। त्यस्तै गरी तपाईँहरूको चाहिँ विभिन्न ट्रेडका फलोवर्स भर्ना छनौट केन्द्र भनेको छ। यदि ट्रेडका फलोवर्स भनेको चाहिँ जस्तै तपाईँको यहाँनिर हजाम सम्बन्धी, सरसफाइ सम्बन्धी जे जति थियो त्यसको लागि चाहिँ तपाईँहरूको जिल्ला अनुसार यहाँ विभिन्न ठाउँहरू तोकिदिएको छ। कार्यालय कोडदेखि लिएर ब्याङ्क खाता, राजस्व सबै तोकिदिएको छ, त्यही अनुसारले तपाईँहरूले अप्लाई गर्नुहोला। र यहाँनिर अर्को भनेको आवश्यक न्यूनतम योग्यता, यो पनि महत्त्वपूर्ण कुरा रहन्छ, तपाईँहरूले बुझ्नुपर्नेछ। र सैन्य पदको लागि चाहिँ तपाईँहरू कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्छ। कक्षा 9 उत्तीर्ण हुनेले पनि कक्षा 8 उत्तीर्णको योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। एसएलसी वा सोभन्दा माथि शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी एसईई सहितको सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनुपर्छ। यदि तपाईँहरू 8 कक्षा पास हुनुहुन्छ भने भइहाल्यो, 9 कक्षा पास हुनुहुन्छ भने 8 कक्षाको अनिवार्य चाहियो र एसएलसी वा सोभन्दा माथि हुनुहुन्छ भने 8 को चाहिएन, तर त्योभन्दा माथिको सबै चाहियो, त्यो तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी यहाँ लेटर ग्रेडिङको केसमा थोरै इन्फर्मेसन दिएको छ। कक्षा 8 को उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम जिपिए 2 आएको हुनुपर्छ है। 2 जिपिए भन्दा तपाईँको एग्रिगेट जिपिए 2 भन्दा कम छ भने मिलेन र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने। तपाईँको यदि डी प्लस भन्दा पनि तलको ग्रेड छ यदि कुनै एउटा सब्जेक्टमा भने त्यो तपाईँहरूले पाउनुहुन्न यसमा। त्यस्तै गरी एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेले पेश गरेको प्रमाणपत्रहरू मध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनतम सिजिपिए 1.6 देखि 2 कम्तीमा पनि है, कि त 1.6 नत्र 2 यति चाहिँ तपाईँहरूको आएको हुनुपर्छ, यो कुरा पनि बुझ्नु होला। र कुनै पनि विषयमा डी प्लस भन्दा कम चाहिँ हुनु हुँदैन, सबै विषयमा डी प्लस भन्दा चाहिँ माथि नै हुनुपर्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला। र लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्र यदि तपाईँहरूको एसई छ भने चाहिँ कक्षा 8 र एसईको शैक्षिक योग्यताको हकमा न्यूनतम जिपिए 2 चाहियो र सोभन्दा माथि हुनु पर्यो र मूल विषयमा र मूल प्रमाणपत्र प्राप्त हुनुभएको मुख्य प्रमाणपत्र भनेको तपाईँको मार्कसिट क्यारेक्टर भइहाल्यो। र कक्षा 12 को शैक्षिक योग्यताको हकमा चाहिँ 1.6 भन्दा माथि जिपिए हुनु पर्यो तपाईँहरूको, त्यो कुराहरू बुझ्नु होला। यो सबै कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। र विभिन्न विभिन्न ट्रेड फलोवर्सको लागि भनेको चाहिँ तपाईँहरूको साधारण लेखपढ गर्न सके हुन्छ है, साधारण 4-5 कक्षा पढेकै भए नि केही फरक पर्दैन, यो तपाईँहरूले बुझ्नु होला। शारीरिक योग्यता भनेको छ, शारीरिक योग्यता सम्बन्धी हेर्नुहोस्, तपाईँको चाहिँ सैन्य पदको लागि उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ पुरुषको हकमा र छाती नफुलाउँदा 32, फुलाउँदा 34 हुनुपर्छ। ओजन न्यूनतम 50 केजी हुनुपर्छ पुरुषको हकमा। त्यस्तै गरी महिलाको हकमा उचाइ न्यूनतम 5 फिट, ओजन न्यूनतम 40 केजी हुनुपर्छ, यो कुरा बुझ्नु होला। त्यस्तै गरी विभिन्न ट्रेड फलोवर्सको लागि उचाइ न्यूनतम 5 फिट 2 इन्च, त्यस्तै गरी छाती नफुलाउँदा न्यूनतम 30 पुरुषको हकमा, ओजन 50 केजी र उचाइ न्यूनतम 4 फिट 10 इन्च महिलाको हकमा र ओजन न्यूनतम 40 केजी, यति तपाईँहरूको हुनुपर्छ। र अन्य योग्यताहरूमा तपाईँको यहाँनिर अरू कुराहरू खासै केही छैन, त्यो सबै कुराहरू हेर्नु होला, तपाईँले बुझिहाल्नुहुनेछ। र उमेरको हद भनेको छ, यो पनि महत्त्वपूर्ण, तपाईँहरूको फर्म भर्नको लागि उमेर हद पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र उमेर हदमा चाहिँ तपाईँहरूको सैन्य पदको लागि 18 वर्ष पुरा भई 22 वर्ष ननाएको है, 18 वर्ष पुरा भई 22 वर्ष ननाएको बुझ्नु होला, 18 वर्षदेखि 22 वर्षसम्म। र तपाईँलाई जन्ममिति पनि तोकिदिएको छ, 2060 साल मङ्सिर 27 गतेदेखि 2064 साल मङ्सिर 27 गतेसम्म जन्मिएको मान्छेले पाउँछ। र सेनाकै बालबालमा हुनुहुन्छ भने चाहिँ 28-26 वर्ष ननाएकोले मिल्यो, यहाँ डेट पनि दिएको छ। र विभिन्न ट्रेड फलोवर्सको लागि चाहिँ 18 वर्ष पुरा भई 26 वर्ष ननाएको, 56 साल मङ्सिर 27 गतेदेखि 64 साल मङ्सिर 27 गतेसम्म जन्मेको व्यक्तिहरूले मिल्यो है। र नेपाली सेनाको बालवाला उम्मेदवारको लागि भनेको छ, यो खासै तपाईँहरूलाई समस्या भएन। दरखास्त फर्म भर्दा के के कुराहरू बुझाउनुपर्छ भन्ने कुरा पनि सरस्वती बुझ्नु होला। तपाईँले नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको लब्धाङ्क पत्र भनेको मार्कसिट, क्यारेक्टर सर्टिफिकेट र ओरिजिनल प्रोभिजनल भयो। त्यस्तै गरी विश्वविद्यालय बाहेक अन्य बोर्डबाट लिएको भने त्यो समकक्षता हो, यो खासै तपाईँहरूलाई पर्दैन, नेपालबाटै पढ्नुभयो होला। र शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको प्रमाणपत्रहरू केही छ भने त्यो पनि तपाईँहरूले ल्याउन सक्नुहुन्छ। र यही कुराहरू हो। फोटोग्राफमा उम्मेदवारले खिचेको दुवै कान देखिने गरी फोटो हुनुपर्नेछ, जसमा चाहिँ पासपोर्ट साइजको फोटो 4 प्रति र 2x2 साइजको फोटो 1 प्रति लिनुपर्नेछ। र सम्पर्क मिति स्थान भनेको 2082 साल पुस 11 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा यसको तपाईँहरूको सम्पर्क मिति सम्बन्धी अपडेट हुनेछ, त्यो कुराहरू बुझ्नुहोला। र तपाईँहरूको छनौट कसरी हुन्छ भन्ने कुरा पनि दिएको छ। सैन्य पदको लागि छनौट परीक्षा अन्तर्गत वेयरिङ अर्थात् प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, लिखित परीक्षा लोकसेवाबाट हुन्छ र विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुन्छ। त्यस्तै गरी विभिन्न ट्रेड फलोवर्सको लागि छनौट परीक्षा अन्तर्गत वेयरिङ, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, प्रयोगात्मक परीक्षा, बकासी पदको लागि बाहेक अन्य र सबै कुराहरू तपाईँले बुझिसक्नु भएको छ। यति कुराहरू बुझ्नुभयो भने तपाईँहरूलाई भइहाल्छ। कन्फ्युजन छ भने भन्नुहोला है, तपाईँहरूलाई मैले सरस्वती अपडेटहरू राखेँ। अब यसमा तपाईँहरूको शारीरिक परीक्षण के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू बुझ्नुहोला, पाठ्यक्रमलाई राम्रोसँग हेर्नुहोला र तपाईँहरूले यदि पाठ्यक्रम सम्बन्धी बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई कमेन्टमा पिन गरेर पाठ्यक्रमको लिङ्क राखिदिनेछु, PDF link, त्यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस तपाईँहरूले आफ्नो इच्छा चाहिँ जाहेर गर्नुहोला, पठाइदिनु राखिदिनु होला भनेर म्यासेज गर्न सक्नुहुन्छ यदि आवश्यक छ भने। सो यही रहेको थियो साथीहरू, सरस्वती बुझ्नुभयो होला। यदि तपाईँहरू कक्षा 8 पास न्यूनतम भने र हरेक विषयमा D+ भन्दा माथि आएको छ भने तपाईले आवेदन दिन सक्नुहुनेछ।